गाइस, यतिखेर चाहिँ हामी निङ्गुरे टिप्न आएको है। यो अवस्थामा रुखसुख केही हल्लेको छैन। आमामामा, खट्टा छ नि हौ रुखहरू नि।
हावाले यस्तो भर्खर हुँदैछ।
गर्मी, साह्रो गर्मी भयो गाइस। आज चाहिँ निङ्गुरे टिप्न आएको गाइस। यस्तै छ बाटोहरू।
बाटोहरू त भाइ अनि ड्याम छ नि, दामी छ नि बाटो त नराम्रो।
फायर लाइन हो यो चाहिँ, फायर लाइनको बिचको बाटो हिँड्दैछु। जङ्गलहरू यस्तै छ गाइस, हेर्नु होला, देख्न सक्नुहुन्छ तपाईँहरूले। साथमा हुनुहुन्छ खड्का सर, खड्के बङ्गा। आम्बो।
ल हेर्दै साजनको कहिले पुग्ने हो 1000 फलोवर्स, के भन्छ, सब्सक्राइबर?
एक दुईवटा ट्याप ट्याप चाहिँ हान्नु नछोडौँ हो गाइसहरू।
ट्याप ट्याप गरेर नबिर्सिनु होला,
चाँडोभन्दा चाँडो साजनको 1000 सब्सक्राइबर चाहिँ पुगोस्, पुऱ्याइदिनुहोस्।
पुऱ्याइदिनुहोस् तपाईँहरूले प्लिज, कृपया गरी।
अझै पनि राम्रो राम्रो भिडियोहरू आउनेछ। सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला, तलको घन्टी बेलहरू सेयर।
ए जङ्गलभित्र चाहिँ अब हामीले पसिसक्यौँ भित्र, जङ्गलभित्र यस्तै छ है। अब चाहिँ यहाँभित्र चाहिँ हेर्नु निङ्गुरे छ कि छैन। हाम्रो नेपालीले बास सक्यो, बारीले छोडिदिएको छ है। हेरौँ न अब विचार गरौँ।
खोइ त
त्यस्तो नै अब लग्ने अवस्था भएको छ नि। के निङ्गुरे ढुक्कै ढुक्को नि
पहिला त त्यो नै छ नि।
पैसा छ नि, सबै टिपेको छ नि। निङ्गुरे गाइस काठ फुलेछ नि। हावा त दामी यहाँ त। यता चाहिँ झरेन रहेछ नेपाली, टिपेछ नि सबै।
सबै ढुट्टो हानेको खुट्टाइ मात्रै छ अनि ढुट्टो हानेको नि साथी।
निङ्गुरेको बोट त ढुट्टो ढुट्टो।
उयो रहेछ साजन, सोचेको अझै छुम्की छ त नि।
हो देखा नि त यहाँ।
तिमीहरूले नछोड्ने हामीलाई।
सब एउटा एउटा टिप्ने हो क्या। त्यस्तो गरेर नि एउटा एउटा टिपेर छोडिदिनुपर्छ क्या अलिअलि, अनि पो हुन्छ त नि भाइ।
ने? हाम्रो नेपाली नि एकछिन न। छैन केही ने?
त्यही भएर नआएको क्या।
खोइ अहिले टिपेको?
उता हाल्दैन।
छोड्दा पो अर्को पालि नै आउँछ क्या।
अलिक पत्ता गोलो भन्दा अलिक पत्ता पत्ता जस्तो हुन्छ।
छैन, सबै त्यहीबाट माथिबाट हानिदिएको छ नि त।
साजनको छेउमा पनि छ त।
खै यो?
हो, त्यो सबै हान्नु न एकैचोटि।
डुकु चाहिँ मिठो हुन्छ छैन तै चाहिँ। सबै टिपेको छ डुकुहरू। खै कस्तो हावा चल्नु सिरिरिरि।
होइन दादा, निगुरो पुरा बाटै बनाइसकेको छ।
गाइस, यो चाहिँ फारलाइन जङ्गल है। फारलाइनमा निगुरो टिप्दैछौँ हामीले। फारलाइन समिति आउँछ कि भनेर डरले लुकी लुकी हिँडिरहेको छु तल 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 भएर। समिति हाने फाइन तिरिहाल्छ यहाँ हौ।
समयतिर त बन्दुकले त हान्छ।
अँ, हान्छ नि। हिँडाउनु थालिरहेको छ तिनीहरूले। त्यही भएर जङ्गल आउनु पनि डर पर्दो छ त।
आमा हो, अलिकति ढिलो आएछ यार गाइस हामी यहाँ। डुकु सबै पत्ता भएछ नि हो। हाम्रो दिवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि पहिला नेपालमा हुँदाखेरि है हाम्रो दिवाले फेरि निगुरो टिप्नु लान्थ्यो। आजभन्दा 10-11 वर्ष पहिला सानो कति हामी 10-11 वर्षकै हुँदाखेरि होइन, दिवाले हामीलाई निगुरो टिप्ने चाहिँ दामी हिँडाउँथ्यो। अनि कुन निगुरो खाने हो, कुन निगुरो नखाने, यसरी नै सिकाउँथ्यो हामीलाई दिवाले। तर त्यही सिकाएको अनुसार आज निगुरो चिन्छु, कुन खाँदा हुन्छ कुन नखाँदा हुँदैन भन्ने चाहिँ अहिले चाहिँ पुरा थाहा छ। अनि यस घडी दिवाप्रति धेरै धेरै धन्यवादी छु, आभारी छु धेरै धेरै, किनकि त्यो सिकाएको कारणले आज निगुरो टिप्दैछु है। पहिला नेपालमा हुँदा है निगुरो टिप्ने यसरी गइन्थ्यो, चामलको बोराको ब्याग बनाइदिन्थ्यो हाम्रो दिवाले, अनि भिड्थ्यो, अनि निगुरो टिप्नु जान्थ्यो है।
अनि टिपेर लिएर बेच्थ्यौँ ढ्याङ्ग्रे। त्यो अवस्थाबाट हुर्केर आएर यो अवस्थामा हामी आएको छौँ। हाम्रो दिवालाई धेरै धेरै धन्यवाद। ल गाइस, हामी चाहिँ ढ्याङ्ग्रो टिपेर हिँड्यौँ है घरतिर। एक प्लास्टिक भयो, उता एक प्लास्टिक। आम्बो। ल गाइस, हामी चाहिँ तिन धारेमा आयौँ है। यहाँ हातमुख धुनु। धारा नि खतरा छ। दाजु, ढाड धुनु, ढाड, ढाड।
है साथी, नुहाउँदैछौँ एकदम फ्रेसमा। यो चाहिँ गङ्गाको पानी हो, गङ्गाको पानी। गङ्गा।
आम्बो गाइस, झर्ना खतरा छ है। अब्बुई झर्ना। पानी झरिरहेको छ। नुहाउने ठाउँ खतरा छ यहाँ चाहिँ।